Hello everyone, it's me Reza Rain from Softwarica College of IT in application with Coventry University. This video is all about low fidelity testing of an application named NextLearn, which is an e-learning platform built with Node.js, Express, MongoDB, React and many more. I have chosen 5 individuals randomly to get review and feedback from them for this prototype. I will distribute 4 tasks to each individuals, making 20 functionalities from those 5 individuals. Let's begin.
नमस्ते, मेरो नाम सुमित साहु। म चाहिँ आज ई लर्निङ प्लेटफर्मको नेक्स्ट लर्नको रिभ्यू गर्न गइरहेको छु। फर्स्टमा चाहिँ म चाहिँ कन्सर्न फर्म भर्छु होइन। फर्स्टमा चाहिँ अब साइन अप गर्नुपर्छ होइन। फुल नेम, इमेल, पासवर्ड हालेर साइन अप भयो होइन। त्यसपछि इमेल र पासवर्ड हालिसकेपछि लगइन भयो। अब यहाँ चाहिँ हामी होम पेजमा पुग्छौँ होइन। होम पेजमा चाहिँ यहाँ कोर्सहरू रहेछ होइन। पाइथन छ, डेटा साइन्स छ, जाभा छ। यहाँ चाहिँ अब हाम्रो अरू मेजर कोर्सहरू पनि रहेछ, IT, science, math, bio अनि हेल्थ होइन। अब यो चाहिँ प्रोफाइल, होम, फेभरेट, लगआउट होइन। त्यसपछि यो चाहिँ अब हाम्रो पिसीको होम पेज भयो होइन। अब यो चाहिँ हाम्रो फोनको होम पेज भयो। यहाँ पनि अब रेज ड्यासबोर्डमा चाहिँ update profile, favourite, change password र युजर गाइड र लगआउट यति कुरा रहेछ।
नमस्कार, मेरो नाम सुदर्शन केसी। म ई लर्निङ प्लेटफर्मको रिभ्यू दिन जाँदैछु अनि म यहाँ कन्सेन्ट फर्म भर्न जाँदैछु। अब यसपछि म ड्यासबोर्डमा गएँ। ड्यासबोर्डमा यहाँ थुप्रै कोर्सहरू रहेको छ, जसमध्ये यहाँ अल कोर्सेस, पेड कोर्सेस र न्यू कोर्सेस रहेको छ। र यहाँ म डाटा साइन्समा क्लिक गरिरहेको छु। अनि यसपछि डाटा साइन्समा गएपछि यहाँ कन्टिन्यू लर्निङमा क्लिक गर्छु। अनि यसपछि यहाँ डाटा साइन्सको डिफ्रेन्ट लेसनहरू रहेको छ। यहाँ लेसन 1, लेसन 2, लेसन 3 रहेको छ। अनि यहाँ नेक्स्ट पनि गर्न सकिन्छ अनि प्रिभियस पनि गर्न मिल्छ। म क्विजमा जाँदैछु। अनि यहाँ क्विजहरू, यहाँ एउटा डिफ्रेन्ट क्विजहरू रहेको छ। अनि यहाँ what is data science लेखेको छ। अनि यसमा अप्सनहरू रहेको छ। अनि अप्सनमा क्लिक गर्छु। अनि त्यसपछि नेक्स्टमा जान्छु। अनि त्यसपछि मलाई यो प्लेटफर्म धेरै राम्रो लाग्यो। अनि यसमा डिफ्रेन्ट टाइपको क्विजहरू, अनि त्यसपछि जाभा, पाइथन अनि डेटा साइन्सहरूको विभिन्न कुराहरू सिक्न सकिन्छ। धन्यवाद।
नमस्कार, मेरो नाम अभिषेक कुमार यादव र आज म स्टडी प्लेटफर्मको लागि रिभ्यू दिन गइरहेको छु। First of all consent form भर्छु।
अब ई लर्निङ प्लेटफर्मको फर्गेट पासवर्डतिर जाँदैछु। पहिला फर्गेट पासवर्ड गर्छु, त्यसपछि आफ्नो इमेल हाल्छु अनि सेन्ड गर्छु। यहाँ मेलमा ओटिपी आइसकेको थियो अनि यहाँ मैले हालेर फेरि सेन्ड गरेँ। अनि यहाँ मैले आफ्नो पासपोर्ट हालेँ, नयाँ पासपोर्ट हालेँ होइन, अनि फेरि त्यही पासपोर्टलाई कन्फर्म गरेँ अनि अपडेट गरेँ अनि अपडेट भइसकेको छ। यहाँ सक्सेसफुल्ली अपडेट भइसकेको छ। ल, धन्यवाद।
नमस्कार, मेरो नाम आजम शाह हो र नेक्स्ट लर्न ई लर्निङ प्लेटफर्मको बारेमा रिभ्यू दिन गइरहेको छु। त त्यसको लागि फर्स्ट अफ अल हामीले नेसेन्ट फर्म भर्नुपर्छ, कन्सेन्ट फर्म भर्नुपर्छ। त्यसमा दिएको छ नेम, म आफ्नो नेम यहाँ लेख्छु। त्यसपछि एड्रेस दिएछ, म आफ्नो एड्रेस लेख्छु।
अहिलेसम्म।
इमेल दिएको छ, म आफ्नो इमेल लेख्छु।
कुन फोर्थमा हो?
त्यसपछि फोन नम्बर यहाँ दिएको छ, म आफ्नो फोन नम्बर लेख्छु।
मैले पनि 10 मिनट भएर फास्ट फरवर्ड गरेको छैन।
त्यसपछि म आफ्नो सिग्नेचर गर्छु। त्यसपछि यहाँ डेट दिएको छ र मेरो फर्म चाहिँ कम्प्लिट भयो। त्यसपछि म तपाईँहरूलाई देखाउन चाहन्छु नेक्स्ट लर्न प्लेटफर्मको बारेमा म तपाईँको रिभ्यू दिँदैछु। र त्यसको लागि तपाईँले यहाँ धेरै कोर्सहरू पाउन सक्नुहुन्छ। मैले यहाँ कोर्समा पाएको पाइथन, डाटा साइन्स र जाभा। यसमा म सब राम्रो मैले रोजेको यसबाट डाटा साइन्स हो। र त्यसपछि म यसमा इन्फर्मेसनमा क्लिक गर्छु र इन्फर्मेसनमा क्लिक गर्ने बित्तिकै मलाई यो आउँछ, यो पेज आउँछ र यो पेजमा त्यसको इन्फर्मेसनहरू सबै दिएका छन्। त्यसमा कोर्स र त्यसको प्राइस पनि बताएको छ। र त्यसपछि म यहाँ फेभरेटमा म क्लिक गर्छु र त्यहाँ क्लिक गरेपछि मलाई यहाँ यो पेज आउँछ र यो पेजलाई म धेरै लाइक गर्छु। यसमा यो डाटा साइन्सको यो पेज दिएको छ यहाँ र यो पेजमा मैले प्रोफाइलमा क्लिक गरेर अनि अर्को नेक्स्ट पेजमा जान्छु र त्यहाँ गएपछि my profile भनेर आउँछ र त्यो प्रोफाइल म एडिट गर्छु र आफ्नो त्यसमा फुल नेम छ, आफ्नो नेम म लेख्छु र इमेल एड्रेस लेख्छु र जोइन अन लेख्छु र चेन्ज the password पनि चेन्ज गर्न मिल्छ यसमा। र त्यसपछि म अर्को पेजमा यहाँ क्लिक गरेपछि अर्को पेजमा जान्छु र अर्को पेजमा मेरो जाने बित्तिकै मेरो प्रोफाइल आउँछ र त्यसमा अपडेट गर्न पनि मिल्छ, जस्तै मेरो नामहरू चेन्ज गर्न नि मिल्छ। र यो म आफ्नो प्रोफाइललाई इमेल पनि चेन्ज गर्छु र चुज फाइल पनि गर्न सक्छु र त्यसलाई म अपडेट गर्छु। यसरी नै मेरो फर्म चाहिँ कम्प्लिट हुन्छ र यो मलाई धेरै नै मन परेको छ र म यो अरूलाई पनि यसको बारेमा सल्लाह दिन चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ आर्नान हो। आज चाहिँ म हजुरलाई यो ई लर्निङको वेबसाइटको बारेमा रिभ्यू गर्न गइरहेको छु। सबभन्दा पहिला हजुरले यहाँ डिप्लोमा फर्म भर्नु परेको हुन्छ। ल, मैले आफ्नो डिप्लोमा फर्म भर्छु। अब हजुरहरूले फर्म भरिसकेपछि चाहिँ अब हजुर वेबसाइटमा पुगेपछि हजुर साइन अप गरिसकेपछि चाहिँ हजुरले आफ्नो प्रोफाइलमा क्लिक गर्नुपर्छ। त्यसमा चाहिँ हजुरको त्यहाँ नेम, जिमेल र हजुरको त्यो कहिले जोइन गर्नुभएको थियो नि यो वेबसाइट हजुरले त्यसमा चाहिँ देख्न सक्नुहुन्छ। र हजुरले यहाँ तलपट्टि चाहिँ चेन्ज पासपोर्ट भन्ने अप्सन पनि देख्न सक्नुहुन्छ। हजुरले यो पासपोर्ट चाहिँ चेन्ज गर्नको लागि चाहिँ सबभन्दा पहिला हजुर यो त्यसमा क्लिक गरिसकेपछि चाहिँ हजुर यो पेजमा ओपन हुनुहुन्छ। त्यसमा चाहिँ हजुरले पहिला आफ्नो ओल्ड पासवर्ड हजुरले पहिला के राख्नुभएको त्यो पासवर्ड त्यो राख्नुपर्छ। त्यसपछि हजुरले त्यो नयाँ पासवर्ड हजुरले के राख्न मन लाग्छ त्यो राख्नुपर्छ त्यो न्यू पासवर्डमा। त्यसपछि त्यो हजुरले त्यही पासवर्ड तलपट्टि कन्फर्म पासवर्डमा राखेर त्यसलाई कन्फर्म गर्नुपर्छ र हजुरले यहाँ चेन्जमा अठाउनुपर्छ। चेन्जमा क्लिक गरिसकेपछि हजुर नयाँ पेजमा त्यस्तै यसरी फर्मेट आउँछ। हजुरले चेन्जमा अठाइसकेपछि चाहिँ हजुरको त्यहाँ साइडमा नोटिफिकेसन आउँछ the password has change successfully भन्दै। त्यसपछि चाहिँ अब हजुर के अरे हजुर अब त्यो हजुरको आफ्नो अफिसियल होम पेजमा पुगिसक्नुहुन्छ।
2, 1, go.
यो वेबसाइट कस्तो लाग्यो तपाईँलाई?
यो वेबसाइट चाहिँ निकै राम्रो छ, मलाई चाहिँ साह्रै मन पर्यो। यसमा अब हजुरको धेरै फिचर्सहरू पनि छ, मलाई त्यो सबै फिचर्स पनि मन पर्यो।
अनि कुनै स्पेसिफिक फिचर्स जुन तिमीलाई मन परोस्?
यहाँ चाहिँ अब अरू वेबसाइटमा जाँदाखेरि चाहिँ तपाईँले पासवर्ड चेन्ज गर्नुभयो भने चाहिँ त्यो चाहिँ सेभ गर्न मिल्थेन। यहाँ चाहिँ त्यो पासवर्डलाई हजुरले चेन्ज गरिसकेपछि चाहिँ तपाईँ त्यो वेबसाइटमा फेरि गइजाँदाखेरि चाहिँ त्यो फेरि टाइप गरिरहनु पर्दैन, त्यो अटोमेटिक लगइन भइसकेको हुन्छ। त्यसपछि चाहिँ अब हजुरको त्यो वेबसाइटको ब्याकग्राउन्ड एनिमेसनहरू सबै राम्रो छ। गेमिफिकेसन मोड पनि मलाई साह्रै मन पर्यो। त्यसपछि चाहिँ हजुरको यो सबै वेबसाइटमा त्यो भएको फिचर्सहरू सबै हाई लेभल थिङ्किङ जस्तो छन्। अनि यसमा चाहिँ हजुर धेरै IT सम्बन्धी धेरै कुराहरू पनि लिखित गरिएको छ।
अनि केही फर्दर इम्प्रुभमेन्टहरू या के कस्तो आफ्नो रिभ्यू भन त।
यो अलरेडी बेस्ट छ यो वेबसाइट आफैमै। यो धेरै मन पर्यो मलाई यो वेबसाइट, अरूभन्दा छैन, अरू जस्तो छैन। यो चाहिँ अब धेरै राम्रो छ, कसरी भनौँ अब यो अहिलेसम्म भिजिट गरेको वेबसाइटमा चाहिँ यो सबैभन्दा राम्रो देखेँ चाहिँ मैले। फर्दर मोर इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ यहाँ ब्याकग्राउन्ड एनिमेसनहरू हालिदियो भने चाहिँ ठिक छ।